स्थानीय तहले आर्थिक वर्ष 2076/77 को बजेट मंगलबार प्रस्तुत गरेका छन्। विनियोजित बजेटमा अधिकांश स्थानीय तहले बजेटको सबैभन्दा ठूलो रकम भौतिक पूर्वाधार निर्माणमा नै छुट्याएका छन् भने त्यसपछि कृषि, पर्यटन र सामाजिक विकासका कार्यक्रम राखेको पाइन्छ। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। यसले जनताको जीवनस्तर उकास्ने खालका योजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने भए पनि त्यसो नगरी सस्तो लोकप्रियता र तत्काल जनतालाई खुसी बनाउने गरी अनुत्पादकमूलक क्षेत्रमा बजेट विनियोजन भएको जानकारहरूको बुझाइ छ।
मेयरको नाममा वृद्ध वृद्धा सर्टिफिकेट बाँड्ने, उपमेयरको नाममा सुत्केरी भत्ता बाँड्ने, अब जनावरको के खुर बनाउनलाई चाहिँ करोडौँ खर्च गर्ने, यस्ता पपुलिजम जुन उत्पादनशील नहुने हुन्। जनताको बहुमूल्य करबाट उठाएरको पैसा त समाजवादकै प्रिन्सिपल अनुसार पनि उत्पादनशील पुनर्वितरण हुनुपर्थ्यो। भोज खाएपछि सकिन्छ नि त्यो खालको कार्यक्रमहरू। तपाईँले धान रोपेपछि 6 महिनामा नि पाक्छ, धेरै फल्छ, त्यस्तो कार्यक्रम होइन यिनीहरू। आज भोज खुवाउने, जनता खुसी पार्ने, भोलि सकियो, पैसा पनि सकियो, कार्यक्रम पनि सकियो, प्रतिफल त्यसको केही पनि नहुने।
स्थानीय तहले ल्याएका बजेटहरू निकै ठूलो आकारका रहेका छन्। स्थानीय तहले करोडदेखि 15 अर्ब माथिसम्मका वार्षिक बजेट ल्याएका छन्। आन्तरिक स्रोतलाई नहेरी ठूलो आकारको बजेट ल्याउने होडबाजीमा लागेको हुनाले यसको पूर्ण कार्यान्वयन हुन नसक्ने अर्थविज्ञहरू बताउँछन्। जबसम्म स्थानीय तहले करको दायरा र आन्तरिक स्रोत बढाउन लाग्दैनन् तबसम्म ठूलो आकारको बजेट कार्यान्वयनमा आउन नसक्ने विज्ञहरू बताउँछन्।
प्रायः जस्तो नगरपालिकामा एडक बेसिसमा बजेट बनेको छ, जुन बजेट तपाईँको कुनै न बेला तपाईँको क्राइसिसमा फस्ने बाहेक त्यो लागू हुने सम्भावना कम छ। हामीले लुभलुभाना र पपुल्यारिटीको लागि ठुलो बजेट ल्याएर यो पनि कार्यक्रम छ, यो पनि कार्यक्रम छ, किन भन्दाखेरि हामीसँग जति ढुकुटी छ, ट्रेजरी छ, त्यो ढुकुटी त अनुसारको बजेट आइरहेको अवस्था छैन।
ठूला ठूला महत्वाकांक्षी कार्यक्रम ल्याउने अनि त्यसलाई पूरा गर्न नसकेपछि फेरि त्यही कार्यक्रमलाई निरन्तरता दिने समस्या अधिकांश स्थानीय तहमा देखिन्छ। स्थानीय तहका बजेटहरू जनतासँग प्रत्यक्ष व्यवहारिक जीवनमा सहयोग पुर्याउने खालको हुनुपर्ने भए पनि अहिले वितरणमुखी रूपमा मात्र आएका छन्। देशको सामाजिक र आर्थिक विकासमा स्थानीय तहको बजेट निकै महत्त्वपूर्ण भए पनि योजना विज्ञहरूको संलग्नता बिना बनेका परम्परागत बजेटले विकास सम्भव नहुने विज्ञको भनाइ छ।
नगरपालिकामा तपाईँले केलाउनु भयो भने योजना विदहरू छ तपाईँको, या बजेट बनाउने मान्छेहरू छन् त्यहाँ, कसले बनायो तपाईँले सोच्नुहोस् न। अनि त्यो बजेट कसरी इम्प्लिमेन्ट एडहक बेसिसमा बजेट फर्मुलेसन भएको छ। यदि त्यो एडहक बेसिसमा होइन भने प्रान्तीय सरकारको केही कार्यक्रम होला, त्योसँग नजुध्नु पर्ने हो नि।
संविधानबाट नै सबैभन्दा धेरै अधिकार सम्पन्न बनेको स्थानीय तहले जनताको जीवनस्तरलाई बढाउने र रोजगारको सिर्जना गरी सामाजिक र आर्थिक विकासलाई जोड दिनुपर्छ। त्यसैले स्थानीय तहले तत्कालको लोकप्रियताका लागि भन्दा पनि दीर्घकालीन रूपमा नै जनतालाई प्रभाव पार्ने खालका योजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता छ। क्यामेरामा सञ्जय डंगोलका साथमा सीता शर्मा, काठमाडौँ।